Hello students, welcome back to the channel. र आजको हाम्रो टपिक छ प्यारलल एडर है। प्यारलल एडर भनेको खासमा एडिसनलाई भन्छौँ है। एडर भनेको एडिसन जस्तो कुरालाई हामी एडर भन्छौँ है। अब यो टु यहाँ लेखिएको छ 4 बिट प्यारलल एडर, 2 बिटको पनि हुन्छ, 8 बिट पनि छ है। यो 16 बिट पनि हुनसक्छ, जतिसुकै बिटको पनि हुनसक्छ है। अब 2 को पावरमा हामीले एडरलाई देखाइरहेको हुन्छ या हामीलाई क्वेसन सोधिरहेको हुन्छ। यो 4 बिटको प्यारलल एडर मैले किन सेलेक्ट गरेँ भन्दाखेरि यो बुझ्न सकियो भने मिडलको छ, बिचको, यो बुझ्न सक्यो भने 2 बिटको पनि बुझ्न सकिन्छ, 8 बिटको पनि बुझ्न सकिन्छ, 16 बिट जतिसुकै बिटको भए पनि केही फरक पर्दैन है। यो खासमा मेकानिजम कसरी काम गर्छ त्यो कुरा हेर्नुपर्ने हो। र यसको डायग्रामेटिकली यो तरिकाले दिएको छ है, र यसको हार्डवेयर रिप्रेजेन्टेसन यस्तो तरिकाले दिएको छ है। ट्रुथ टेबल पनि बनाउन सकिन्छ है, यदि तपाईहरुलाई मन छ भने इन्डिभिजुअल बिटको जसरी A0 B0 को बनाउनुहोस्, A1 B1 को बनाउनुहोस् हैन। नर्मली हामीले एडर र सबट्र्याक्टर पढेको छ भने फुल एडर र हाफ एडरको कन्सेप्ट छ यहाँ, र त्यसैको बेसिसमा यो फुल प्यारलल एडरलाई डिजाइन गरिएको छ है। अब एडर सब फुल एडर हाफ एडर हेर्नुभएको छैन भने या पढ्नुभएको छैन भने यो नपढ्दा पनि हुन्छ। र यसको जुन के अरे फुल एडर हाफ एडरको भिडियो मैले बनाइसकेको छु, त्यो गएर एकचोटि च्यानलमा हेर्नु होला हैन, सर्च गर्नुहोस्, कता कता राखेको छ र म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है सजिलोको लागि। ल, यहाँ के भन्छ भन्दाखेरि एउटा छ A1 A0, एउटा छ B0 है, र यो दुईटालाई जोडेर केही रिजल्ट आउँछ S0मा, सम भनेको S0मा आउँछ। र समको केही पार्ट्स मानौँ हामीले के गर्यो भन्दाखेरि 9 प्लस 2लाई जोड्यो भनेपछि 11 आउँछ। अब यो सिङ्गल बिटको छ है, हामीले के गरेको छ भन्दाखेरि सिङ्गल बिटको छ है, 9 प्लस 9 प्लस 2 जोड्दाखेरि 11 आयो। यो 9 सिङ्गल बिट, यता पनि सिङ्गल बिट, यता रिजल्ट आउनुपर्ने खासमा सिङ्गल बिट, तर क्यारी ओभर आयो नि त, एउटा एक्स्ट्रा बिट आयो नि त, ओभरफ्लो बिट आयो नि त। यो ओभरफ्लो बिटलाई हामीले यदि नेक्स्ट एमएसबी पार्टमा कुनै छ भने है, जसरी हामीलाई 27, 29 र के दिएको हुनुहुन्छ भन्दा 32 दिएको छ है, 9 र 2 ले 11 हुन्छ, 11 को 1 मात्र राख्छौँ, 1 त यता राख्छौँ नि त है, यसलाई हामी क्यारी बिट भन्छौँ है, ओभरफ्लो बिट भयो। र यो बिट हामीलाई यो जोड्दाखेरि यो सँगै यसलाई जोडिदिन्छौँ है, अनि 3 2 5 1 6 61 आउँछ है। यस्तो तरिकाले हामीले नर्मल आजसम्म म्याथमेटिक्समा पढेको एडिसन भनेको यस्तो तरिकाले, डिजिटल लजिकमा पनि त्यसै तरिकाले छ, 0 र 1 को एडिसन त गरेको हो है। ल, यहाँ 0 छ, A0 छ, B0 छ, यहाँ कुनै नम्बर छ, त्यो भनेको पहिलो नम्बरको लागि कहिले पनि क्यारी अब्जर्भ हुँदैन है। पहिलो नम्बरको लागि हामीले कहिले पनि क्यारी जस्तो कुरा देख्दैन। 9 र 2मा जोड्दाखेरि यहाँ माथि क्यारी कहिले देख्नुभएको छ? छैन नि है। सो नर्मली हामीले फर्स्ट नम्बरको लागि क्यारी अब्जर्भ गर्दैन र यो यसको ठ्याक्कै A0 को माथि कुनै पनि क्यारी आउँदैन, यस्तो C0 जस्तो कुराहरू हुँदैन है। तैपनि अब यसलाई हामीले 0 नै मानेर अगाडि हिँड्छौँ है। अब यसको जुन क्यारी छ यता डिफाइन गरिदिएको छ, यसको जुन रिजल्ट आएको छ यता डिफाइन गरिदिएको छ, यसको रिजल्ट आएको छ यता डिफाइन गरिदिएको छ, यसको रिजल्ट छ भनेपछि अगाडि कुनै नम्बर छैन भने यसको अगाडि हालिदिएको छ है। नर्मली एडिसनमा हामीले आजसम्म पढेको कन्सेप्ट यस्तै तरिकाले छ। अब चारवटा बिटको छ भने यहाँ हेर्नुहोस्, चारवटा बिटको हामीले के गरेको छ, प्यारलल एडरलाई डिजाइन गरिएको छ र हरेक बिटमा छुट्टा छुट्टै हामीले के गरेको छ, भेरिएबललाई दिएको छ, A0 B0 A1 B1 है, त्यसै गरी A2 B2 A3 B3 है। र यसको रिजल्ट आउने भनेको यहाँ हेर्नुहोस् त, A3मा B3मा S3 आएको छ भनेपछि यसको रिजल्ट यता A3 र अर्को क्यारी C4 है। यताबाट S2 आएको छ, B2 A2बाट S2 आएको छ र यसको क्यारी के गरेको छ, नेक्स्टको इनपुट भएको छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ, तपाईँले ध्यान राख्नु होला। एउटाको इनपुट है, एउटाको इनपुट चाहिँ के छ भन्दाखेरि एउटाको क्यारी अर्कोको इनपुट छ, किन S0 को क्यारी यता राखिएको छ, S1 को क्यारी यता राखिएको छ है। सो यसको जुन क्यारी अब्जर्भ हुन्छ नि त यो यता राखिएको हुन्छ, यसको जुन क्यारी अब्जर्भ हुन्छ यता राखिएको हुन्छ।
यतासँग जोडिन्छ, यसको जुन क्यारी आउँछ फेरि यता जोडिन्छ है। सो यो कुरा चाहिँ ध्यानमा राख्नु होला। ल, अब एकछिन अगाडि बढौँ। सो यस्तो तरिकाले एरेन्जमेन्ट गरेको छ है। अब के भन्छ भन्दाखेरि यदि sum is equal to 10 second दिएको छ, यो खासमा डिलेको है, प्रोपेगेसन डिलेको कन्सेप्टमा प्यारलल एडरलाई राखेको छ। क्यारी is equal to 10 सेकेन्डको डिलेमा छ। अब के भन्छ भन्दाखेरि सम आउँदाखेरि यसको भ्यालु 10 सेकेन्ड, क्यारी यताबाट निस्किँदाखेरि यसको भ्यालु कति 10 सेकेन्ड है। अब 10 सेकेन्ड भनेपछि यो सेकेन्डको जुन प्यारलल एडर छ है, सेकेन्ड यहाँ जुन राखेको छ B1 A1, यसलाई एक्टिभेट हुन कति सेकेन्ड वेट गर्नु पर्यो भनेपछि यताबाट रिजल्ट जति आउँछ नि है, यो क्यारीको रिजल्ट जति आउँछ त्यति यहाँ यसलाई के गर्नु पर्यो भन्दाखेरि वेट गर्नु पर्यो। जसरी फर इक्जाम्पलको लागि यो दुईटालाई हामीले जोड्यो, A0 र B0लाई जोड्यो। अब यो जिरोको जुन रिजल्ट आउँछ नि S0, S0सँग मानौ कुनै क्यारी आयो। अब क्यारी आएपछि यता नजोडिकन दुईटालाई अगाडि जोड्न त मिल्दैन नि त है। त्यही भएर यहाँ के भनेको छ भन्दाखेरि यो दुइटैको जुन रिजल्ट आउँछ, यो दुइटैको जुन A0 र B0को जुन रिजल्ट आउँछ र क्यारी अब्टेन हुन्छ, क्यारी चाहे जेसुकै अब्टेन होस्, अब यहाँ हामीलाई दिएको छ 10 सेकेन्डको डिले भनेपछि नेक्स्ट हाम्रो जुन एडरलाई रिस्टार्ट हुनुपर्ने या एक्टिभेट हुनुपर्ने त्यो 10 सेकेन्ड वेट गर्छ है, यसको रिजल्टको 10 सेकेन्ड वेट गर्छ। अब यता पनि 10 सेकेन्ड डिले हुन्छ है, र यताबाट कति आयो अरे 10 सेकेन्ड आयो भनेपछि C2 is equal to 20 second। अब यो 20 सेकेन्ड यता जान्छ, यता अलरेडी 10 सेकेन्ड छ, यता अलरेडी 10 सेकेन्ड छ, यता 20 जोडिन्छ, यता आउने भनेको 30 सेकेन्ड र यो 30 सेकेन्ड फेरि यहाँ जोडिन्छ भनेपछि C4बाट आउँदाखेरि टोटल डिले 40 सेकेन्डको छ है। अब क्वेसन के भाइभामा कस्तो क्वेसन सोधिन सक्छ भन्दाखेरि यदि क्यारी 10 सेकेन्ड डिलेमा चलिरहेको छ भने C4सम्म, 4 बिट क्यारीमा C4सम्म आउन सक्ने है डिले कतिसम्म हुन्छ या C4लाई एक्टिभेट हुन कति सेकेन्डको डिलेलाई वेट गर्नुपर्ने हुन्छ। जसरी यहाँ कति छ 30 सेकेन्ड भनेपछि यसलाई वेट गर्दाखेरि 30 सेकेन्ड वेट गर्नु पर्यो र C4बाट निस्किँदाखेरि यो 40 सेकेन्डको डिलेबाट भएर निस्किन्छ है। अब सबैको चेन्ज हुन्छ है। ल, फर इक्जाम्पलको लागि अब हार्डवेयर इम्प्लिमेन्टेसनतिर जाउँ एकचोटि। र हार्डवेयर इम्प्लिमेन्टेसनले कस्तो कुरालाई भन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त। ल, हार्डवेयर इम्प्लिमेन्टेसनले भन्छ है सिमिलर यो अर्को के इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि यहाँ जहाँ क्यारीलाई अब्टेन गरिएको छ यो तिनटालाई हामीले फुल एडर भनिदिन्छौँ, फुल एडर भनिदिन्छौँ र जहाँ क्यारी छैन त्यसलाई हामी हाफ एडर भनिदिन्छौँ, हाफ एडर भनिदियो है। ल, अब क्वेसन के सोध्छ भन्दाखेरि 4 बिटको प्यारलल एडर बनाउँदाखेरि कतिवटा है 4 बिटको प्यारलल एडर बनाउँदाखेरि कतिवटा हाफ एडर र कतिवटा फुल एडरको जरुरी पर्छ है। ल, हाफ एडर भनेपछि नर्मली यहाँ हेर्नु पऱ्यो भने एउटा छ, फुल एडर भनेको तिनवटा छ है, यो, यो र यो तिनवटा फुल एडर छ, एउटा हाफ एडर छ। अब हाफ एडर मात्रै भन्यो भने कतिवटा हुनसक्छ त? नर्मली हाफ एडर मात्रै सोध्यो भने, हाफ एडर मात्रै सोध्यो भने कतिवटा हुनसक्छ? नर्मली एउटा full adder, one full adder equal to two half भन्छ है। भनेपछि तिनवटा फुल छ भने कतिवटा आयो? तिन, थ्री टू सिक्स र अलरेडी एउटा यता छँदैछ है, यताको हामीले यसलाई जोड दिनुपर्छ भनेपछि टोटल कतिवटा? सेभेनवटा, सातवटा हाफ एडर। फुल एडर मात्रै सोध्यो भने तिनवटा फुल एडर छ, हाफ एडर मात्रै सोध्यो भने सातवटा हाफ एडर छ। हाफ एडर फुल एडर मिलाएर कतिवटा छ भने तिनवटा फुल एडर एउटा हाफ एडर मिलाएर यो के अरे 4 बिट प्यारलल एडर छ। त्यसै गरी 2 बिटमा हेर्नुपर्ने भने एउटा फुल एडर छ, एउटा हाफ एडर छ। 8 बिटमा हेर्नुपर्ने हो भने त्योभन्दा बढी छ है। टोटल हाफ एडर कतिवटा हुनसक्छ? छवटा हाफ एडर हुनसक्छ है, या के अरे सातवटा फुल एडर हुनसक्छ, एउटा हाफ एडर हुनसक्छ है। त्यस्तो तरिकाले हामीले के गर्छौँ भन्दाखेरि 4 बिट, 2 बिट र 8 बिटको प्यारलल एडर हेर्छौँ। अब त्यसको यो जुन यता राखिएको छ नि त है, यो जुन राखेको छ यता, यसको सिम्पली इम्प्लिमेन्टेसन यहाँ दिएको छ है। अब यता एउटा छ एडर डिजाइन गरिएको छ, यता एउटा एडर डिजाइन गरिएको छ, फुल एडरहरू यता डिजाइन गरिएको छ है। अब के भन्छ भन्दाखेरि क्वेसनले सोध्छ ए ल, A0 2 second delay छ है। अब यहाँ अलिकति मिलेन। A0 2 second, B0 4 second र C0 भनेको फर्स्टमा 0, क्यारी त 0 है। भनेपछि S0बाट आउने र C1बाट आउने है, S0बाट आउने र C1बाट आउने रिजल्ट कति कति आउँछ भनेर सोध्छ है। अब यहाँ हेरौँ त, यसले के भन्छ, जहाँ जहाँ XOR gate छ है, त्यो जोडेर अगाडि बढाउनुहोस् है। यहाँ जहाँ OR gate छ त्यहाँ म्याक्सिमम भ्यालुलाई काउन्ट गरिन्छ, म्याक्सिमम भ्यालु है। एन्ड गेटको ठाउँमा पनि जोडिदिन्छ है, एन्ड गेटको ठाउँमा पनि प्लस, यसको पनि प्लस है। ल, अब यो कुरा याद गर्नु होला, OR जहाँ जहाँ छ त्यहाँ म्याक्सिमम भ्यालुलाई काउन्ट गरिन्छ। ल, अब जसरी 2 सेकेन्ड, 4 सेकेन्ड र 0 सेकेन्ड, A0बाट यहाँबाट आउँदा यो 2 सेकेन्ड छ, यो 4 सेकेन्ड छ, यता आउँदाखेरि 6 सेकेन्ड भयो है। यो भनेको यताबाट आउँदाखेरि 0। अब यसको लागि यो 6 सेकेन्ड भनेपछि S0 को लागि आयो है, 6 सेकेन्ड S0 को लागि आयो। अब यहाँ हेर्नुहोस् त, 4 र 2, यसको 4, यसको 2, अब यता आउँदाखेरि 6 है। यहाँ हेर्नुपर्ने भने यसको 6, यसको 0, यता आउँदाखेरि पनि 6, यता आउँदाखेरि यो यहाँबाट 6 भनेपछि म्याक्सिमम भ्यालु के हुनसक्छ? म्याक्सिमम भ्यालु 6 हुनसक्छ नि त, त्योभन्दा बढी जाँदैन। यसको पनि 6 सेकेन्ड छ, यसको पनि 6 सेकेन्ड छ है, माथिको पनि 6, तलको पनि 6। अब खासमा इम्पोर्टेन्ट के छ भन्दाखेरि है, नर्मली हामीले XORबाट पास गर्यो कुनै डिले र एन्ड गेटबाट पास गर्यो। खासमा हामीले क्यालकुलेटर हेर्दाखेरि क्यारी र समको अब्जर्भेसन हेर्नुपर्ने हो भने सम र क्यारीको अब्जर्भेसन हामीले के गर्यो, इनपुटमा AB छ र मैले इनपुटमा हालेँ 4 प्लस 5 या 4 प्लस 4 प्लस 7 है, 7 प्लस 4, टोटल रिजल्ट आउनुपर्ने कति हो? 11, सममा पनि 11, क्यारीमा पनि 1 है। नर्मली 4 र 7लाई जोड्दाखेरि 7 4 11 हुन्छ। 11 भएपछि यो समको पार्ट भयो, यो क्यारीको पार्ट भयो। अब कहिले पनि क्यालकुलेटरले पहिला समको पार्ट र त्यसपछि क्यारीको पार्टलाई डिफाइन गरिएको हुन्छ। कहिले पनि हेर्नुभयो भने हामीले 7 र 2 जोड्दाखेरि, 7 र 4 जोड्दाखेरि सरी 11 एकैचोटि प्रिन्ट भइदिन्छ। भनेपछि यसको डिले र यसको डिले दुइटैको डिले हामीलाई के हुन्छ, एक्ज्याक्ट सिमिलर हुन सेम टाइममा आउँछ। त्यही भएर 11 भनेपछि एकैचोटि हामीलाई प्रिन्ट गरेर देखाएको हुन्छ। यहाँ पनि सम र डिले भनेको दुइटैको रिजल्ट के हुनु पर्यो भन्दाखेरि बराबर हुनु पर्यो। नभए सम गरेको समको पार्ट पहिलो आइदिन्छ, डिले के अरे क्यारीको पार्ट पछि आउँछ, त्यो त अलिकति मिलेन नि त है। हामीले दुईवटा नम्बरलाई जोड्दा, मल्टिप्लाई गर्दा, जेसुकै गर्दाखेरि हाम्रो रिजल्ट एकैचोटिमा पब्लिस गरेर देखाउनु पर्यो, डिस्प्लेमा देखाउनु पर्यो होइन। ल, त्यसै गरी अब यो 6 सेकेन्ड यहाँ के हुन्छ, यो 6 सेकेन्ड। अब A1 भनेको भ्यालु दिएको छ 5 र B1 भनेको 4 है। अब यो C1 यताबाट आयो, यसको भ्यालु 6 है। अब यहाँ 5, यहाँ 4 र यहाँ भएको 9, यता पनि 9 र यो दुईटामा 5 र 4ले यहाँ 4, यहाँ 5, यता पनि 9 है। अब 9 6 15, 15 र यहाँबाट आयो कति 9 है। अब यहाँ हेर्नुपर्ने हो भने 9 र 9 र 6, यताबाट त 6 गइरहेछ नि त र यताबाट 9 गइरहेको छ है। यताबाट 6 गइरहेको छ माथिबाट आएको कुरा, 9 र 6 र 15 दुइटालाई जोडिदियो भने यता पनि 15 र यो दुइटामा म्याक्सिमम भ्यालु कुन 15 भनेपछि दुइटै 15 सेकेन्डको डिले। सिम्पल कुरा के बुझ्नुहोस् भन्दाखेरि यदि दुईटा नम्बर डिफ्रेन्ट सोर्सबाट आइरहेको छ, ए र बीबाट आइरहेको छ है, र दुइटैलाई कम्बाइन भएर अगाडि बढ्नुपर्ने छ र यसको डिले सेकेन्ड छ 5 र यसको डिले सेकेन्ड छ मानौँ 3, यो 3 सेकेन्डमै पुग्यो, यो 5 सेकेन्डमा पुग्छ। अब रिजल्ट पब्लिस गर्दाखेरि यो 3 सेकेन्ड आइसकेपछि यो अगाडि अटोमेटिकली त बढ्दैन नि त, यसको लागि वेट त गर्नु पर्यो, किनभने दुइटैको जुन कम्बाइन्ड रिजल्ट हुन्छ यतातिर त्यो प्रेजेन्ट गर्नु पर्यो नि त अगाडितिर है। यो आउटपुटलाई हामीले त त्यस्तो तरिकाले प्रेजेन्ट गर्नु पर्यो, नभए सेम कन्सेप्ट भयो नि त सम र क्यारीको है। समको रिजल्ट आइसकेको हुन्छ र क्यारीको रिजल्ट वेट गरेर बसेको हुन्छ।
भने त्यति बेला चाहिँ यो काम लागेन है। दुईटै रिजल्ट एकैचोटि आउनु पर्यो। त्यही भएर डिलेको सङ्ख्या दुइटैको सिमिलर बराबर आइरहेको छ है। यहाँबाट अब अर्को 15 सेकेन्ड आयो। A2 भनेको मानौ कति दिएको छ भन्दाखेरि 3, यसको पनि दिएको छ 3, दुइटैको आउँछ यता 6 है। यताबाट 3, यताबाट पनि 3, यता पनि आउँछ 6 है। यताबाट अब कति 15 र 6ले 21 है। अब यताबाट आयो 6, यताबाट आयो 15, 15 र 6ले कति 21। अब यताबाट कति आयो 6, म्याक्सिमम कुन 21, यता पनि 21, यता पनि 21 है। त्यस्तै गरी अब यो 21 यता आयो, यसको भ्यालु दिएको छ 5, अर्कोको दिएको छ 9 है। 9 9 5 14, 14 यता आयो, यता म्याक्सिमम 9, यता 5 है, यता 5, सरी उल्टै लेख्दै रहेछु मैले फेरि, यता 5, यता 9, यता 9, यता 5 भनेपछि 14, यो यता आयो 14, यता आयो 21 है, यता आयो अर्को 14। ल हेर्नुहोस् त, यता पनि आयो 14, 14 र 21लाई जोड्दाखेरि कति आउँछ 21 5 35, र यता पनि कति आयो 35 भनेपछि यता रिजल्ट म्याक्सिमममा 35, यता पनि यता पनि। भनेपछि सिम्पल कन्सेप्ट के हो बुझ्नुहोस् भन्दाखेरि हामीले कुनै एउटा नम्बर जोडिरहेको छौँ है, र यो नम्बरलाई जोड्दाखेरि जुन 15 रिजल्ट आउँछ नि त हाम्रो क्यालकुलेटरमा, भनेपछि यो समको पार्ट छ, यो क्यारीको पार्ट छ है। अब क्यारीको पार्ट पछाडि आउँदैन, बराबरै टाइममा आउँछ। दुइटालाई हामीले 9 र 9 प्लस 4 गर्दाखेरि 15 आउँछ है, र 15 हामीलाई एकैचोटि देखा पर्छ है, अगाडि पछाडि आउँदैन। त्यो आउनुको कारण के छ भन्दाखेरि यदि हामीलाई 5 सेकेन्ड ढिलो आयो, 10 सेकेन्ड ढिलो आयो भनेपछि हामीलाई के थाहा त अगाडि ठुलो ठुलो सङ्ख्याको मल्टिप्लिकेसन हुन्छ, 1 2 3 4 5 इन्टु 1 2 3 4 5, यसलाई 5 यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र कुनै नम्बर हामीलाई आउनुपर्ने 6 4 3 2 1 यस्तो तरिकाले आउनुपर्ने, तर हामीलाई रिजल्ट आउँछ 3 2 1 मात्रै है। यो अगाडिको पार्ट आइदिएन भने, 6 4 आइदिएन भने त्यति बेला यो मिस्टेक हुनसक्छ। त्यही भएर सम र क्यारीको टाइम बराबर हुन्छ। यो टोटल प्रोपगेसन डिले भनेपछि यसलाई काउन्ट गर्नलाई बनाइएको छ, त्यसलाई हामी भन्छौँ प्यारलल एडर। चाहे त्यो अब 2 बिटको होस्, 2 बिटको एडिसनको लागि होस् है, या 8 बिटको एडिसनको लागि होस्, या 16 बिटको एडिसनको लागि होस्, चाहे त्यो 4 बिटको एडिसनको लागि होस्, बराबरै आउनु पर्यो। क्यारी र के अरे समको डिले दुइटैको बराबर आउनुपर्ने हुन्छ। ल यति आजको क्लास है। अब तपाईँहरूले के गर्नु भन्दाखेरि 8 बिटको र 16 बिटको र 2 बिटको प्र्याक्टिस गर्नुहोला। भएन भने यसो कमेन्ट बक्समा भन्नुहोला, त्यो पनि सल्भ गरेर देखाइदिन्छु म। हस्, thank you, धन्यवाद।